Hello everyone, welcome back to this channel once again, which is your companion for learning English literature in a simple and interesting way. In today's video, we are going to discuss the short story A Devoted Son written by Anita Desai. This story is included in the Class 12 English course under the literature section of the NEB syllabus. It beautifully presents the relationship between parents and children, showing how love, care and duty can sometimes lead to misunderstanding. So let's begin the summary and analysis of A Devoted Son. कुनै पनि स्टोरीलाई स्टडी गर्नुभन्दा अगाडि त्यो स्टोरीमा रहेका क्यारेक्टर्सहरूको क्यारेक्टर स्केच गऱ्यौँ भने हामीलाई इजी हुनेछ स्टोरी बुझ्नको लागि। र सोही क्रममा अब हामी क्यारेक्टर स्केच गर्दैछौँ र यो स्टोरीमा रहेका छन् पाँचजना मेनली क्यारेक्टर्सहरू र त्यो मध्येमा सबैभन्दा मेन क्यारेक्टर भनेको राकेश नै हुन्, जो चाहिँ छोरा हुन्छन्। उनी चाहिँ कसको छोरा हुन्छन् भन्दा मिस्टर वर्मा र मिसेस वर्माको छोरा हुन्छन्। र राकेश इन्टेलिजेन्ट छन्, ओबिडियन्ट छन् र साथै हार्डवर्किङ पनि छन्, जो चाहिँ पुवर फ्यामिली बिलोङ गर्छन् र पछि गएर आफ्नो मम्मी ड्याडीको सपना स्वरूप उनी एउटा डक्टर बन्न सक्सेस पनि हुन्छन्। र साथै उसले आफ्नो प्यारेन्ट्सलाई एकदम प्राउड फिल गराउँछन् सोसाइटीको अगाडि र उनलाई कल्चर थाहा हुन्छ, कस्टम्स थाहा हुन्छ, traditions, values, norms, each and everything सबै कुरा थाहा हुन्छ र उनी आफ्नो प्यारेन्ट्सलाई रेस्पेक्ट गर्छन्। र साथै राकेशले आफू डक्टर भइसकेपछि पनि आफ्नो ड्याडीको एकदमै गुड केयर गर्छन्। र हुन त यस्तो पनि आउँछ पछि गएर स्टोरीमा कि जहाँ उनी अलिकति स्ट्रिक्ट हुनुपर्नेछ, किनकि उनको आफ्नो ड्याडीको हेल्थलाई अलिकति बिग्रिँदै गइरहेको हुन्छ, जसले गर्दा उनले आफ्नो ड्याडीको फुडलाई थोरै समहाउ कन्ट्रोल गर्नुपर्नेछ र टाइम टु टाइम मेडिसिनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ, जुन चाहिँ उनको ड्याडीलाई खासै मन पर्दैन। र अर्को क्यारेक्टर रहेका छन् मिस्टर वर्मा, जो चाहिँ फादर हुन्छन् राकेशको। राकेशका तिनै ड्युटिफुल छोराको ड्याडी हुन् मिस्टर वर्मा र मिस्टर वर्मा पनि हार्डवर्किङ र प्राउड मेन हुन्, जसले चाहिँ आफ्नो छोरालाई असाध्यै माया गर्छन्। र फर्स्टमा हाम्रो स्टोरीको फर्स्टमा चाहिँ मिस्टर वर्माले एकदमै ह्याप्पी र प्राउड फिल गरेको देखिन्छ राकेशको सक्सेसमा। तर जब उनी अलिकति ओल्ड हुँदै जान्छन् अथवा ओल्ड एजतिर ढल्किँदै जान्छन्, त्यति बेला मिस्टर वर्माले स्याडनेस र हेल्पलेस फिल गर्न थाल्छन्, किनकि राकेशले चाहिँ मिस्टर वर्माको खानेकुरामा अलिकति कन्ट्रोल गर्न थाल्छन् र किनकि आफ्नो ड्याडीको हेल्थ नबिग्रियोस् भन्ने चाहन्छन् राकेश। तर मिस्टर वर्माले त्यो कुरा बुझ्न सक्दैनन् र बाबु छोराको बिचमा एक खालको कन्फ्लिक्ट र मिसअन्डरस्ट्यान्डिङ स्टार्ट हुन्छ। अर्को क्यारेक्टर रहेको छन् मिसेस वर्मा, जो चाहिँ मदर हुन् राकेशको र उनी एकदमै काइन्ड हार्टेड छन्, लभिङ मदर पनि हुन् र उनले पनि आफ्नो छोरालाई एकदमै माया गर्छिन् र सधैँभरि आफ्नो हस्बेन्डलाई सपोर्ट पनि गर्छिन्। त्यस्तै गरी Mrs Verma is quite happy when Rakesh become successful doctor also and then he marries a good wife. र मिसेस वर्मा एकदमै खुसी पनि हुन्छन् किनकि आफ्नो छोरा एकदमै ड्युटिफुल छ, त्यस्तै गरी राकेश चाहिँ एकदमै हेल्पफुल पनि छ सबैजनाको लागि। र साथसाथै राकेशले त्यही केटीसँग बिहे गर्छन् जसलाई उसको आमाले मन पराएकी हुन्छन्। तर पछिबाट गएर मिसेस वर्माको डेथ हुन्छ र उनको आफ्नो डेथ पछाडि चाहिँ त्यो हाउस जुन हाउसमा मिसेस वर्मा र मिस्टर वर्माको फ्यामिली बस्ने गर्थ्यो, त्यहाँ एक खालको अनह्याप्पिनेस स्टार्ट भएको हो कि भन्न सकिन्छ हामीले। But also in short, we can say that Mrs. Verma is the symbol of love, balance and peace in the family. अर्को क्यारेक्टर रहेकी छन् बिना। बिना चाहिँ राकेशको वाइफ हुन्, जो एकदमै सिम्पल छिन्, पोलाइट छिन् र ट्रेडिसनल छिन्। हुन त उनले त्यति धेरै पढेकी छैनन् जति राकेशले पढेका छन्, तर पनि उनले आफ्नो हस्बेन्डलाई रेस्पेक्ट गर्छिन्। She takes care of her father in law even though he doesn't always like her. अनि उनले आफ्नो बालबच्चाको पनि राम्रो केयर गर्छिन्, उनीसँग प्यासेन्स पनि छ र she is quite responsible towards her family as the traditional Indian woman. So in short, we can say Bina is a caring and dutiful who shows a kind of love and tolerance towards her family members.
र lastly but not least, old Bhatia is also next character we have, जो चाहिँ नेबर पनि हुन् र साथसाथै फ्रेन्ड पनि हुन् मिस्टर वर्माको। ओल्ड भाटिया चाहिँ फ्यामिली नेबर हुन्छन् र उनी एकजना ओल्ड मेन नै हुन् जसले सेम प्रब्लमहरू फेस गरिरहेका छन् मिस्टर वर्माको जस्तो, भन्नाले लोनलिनेस र lack of emotional care from his children. He often listens to Mr. Verma's complaints and gives his company. So प्रायः जसो हामीले स्टोरीमा भेट्छौँ, ओल्ड भाटियाले मिस्टर वर्माको कुराहरू सुनिदिन्छन् र उनको कुराहरू सुनेर उनले साथ समेत दिन्छन्। र in short we can say old Bhatia represents other old people who feel sad and lonely in their old age. यति त भयो हाम्रो क्यारेक्टर्सहरूको बारेमा र यति क्यारेक्टर्सको बारेमा बुझिसके पछाडि अब हामीलाई थप स्टोरी स्टडी गर्नको लागि समेत हेल्पफुल हुनेछ। पक्कै पनि A Devoted Son Indian writer Anita देसाईद्वारा लेखिएको एउटा रियलिस्टिक र इमोसनल स्टोरी हो। यो कथा चाहिँ भारतको कुनै एउटा गाउँको मिडल क्लास फ्यामिलीको वरिपरि रहेर लेखिएको पाइन्छ र यो कथाले चाहिँ परिवारभित्रको प्रेम, कर्तव्य र गलत बुझाइको एउटा अथवा भनौँ मिसअन्डरस्ट्यान्डिङ कसरी आउन सक्छ एउटा कुनै पनि फ्यामिलीमा, त्यो कुरा समेत यसले देखाएको छ। र साथै यो कथाको थ्रुबाट हामीले बुझ्छौँ आमा बाबुले चाहिँ सधैँभरि आफ्नो सन्तानप्रति ठुलो सपना र अपेक्षा राख्दा रहेछन् र उनीहरूले आफ्नो जीवनको सबै दुःख र सङ्घर्ष सन्तानको खुसी र सफलताको लागि खर्च गर्न समेत सक्दा रहेछन् भनेर। त्यस्तै छोराछोरीले पनि आमा बाबुको सपना र आकाङ्क्षा पुरा गर्न कर्तव्यनिष्ठ र जिम्मेवार हुनुपर्ने सन्देश पनि यो कथाको माध्यमबाट हामीले पाउन सक्छौँ। र यो स्टोरीमा रहेका छन् मेन क्यारेक्टर राकेश, जो चाहिँ एकजना गरिब परिवारमा जन्मिएका तर ट्यालेन्टेड छोरा हुन्। उनका बुबा मिस्टर वर्मा गाउँका एकजना सामान्य मानिस हुन् जसले केरोसिनको भेन्डरको रूपमा काम गर्छन् र केरोसिन बेचेर आफ्नो फ्यामिलीको गुजारा टार्ने गर्छन्। तर गरिबीमा हुर्किए पनि मिस्टर वर्माले आफ्नो छोरोलाई राम्रो शिक्षा दिन धेरै नै मेहनत गर्छन् र उसको सफलतामा समेत प्राउड फिल गर्छन्। तर जब राकेश ठुलो भएर डाक्टर बन्छ, कर्तव्यनिष्ठ छोराको भूमिका निभाउँदा पनि ऊ बिस्तारै भावनात्मक रूपमा टाढा हुँदै जान्छ आफ्नो ड्याडीबाट, जसले कथामा पीडाको एउटा भाव समेत ल्याएको पाइन्छ। बिस्तारै समय बित्दै जान्छ, राकेश पनि निरन्तर उसले सफलता हासिल गर्दै अझै उच्च स्थानमा पुग्दै जान्छ। केही समयमै राकेशले चाहिँ एमडीको डिग्री समेत प्राप्त गर्छ र उसले स्कलरसिपमा युएस जानको लागि समेत स्कलरसिप हासिल गर्छ, जहाँ उसले धेरै खालको अवार्ड्सहरू समेत जित्छ। र ऊ जब युएस गएको हुन्छ, युएसएमा गइसकेपछि उसको मम्मीलाई लाग्छ कि ऊ फर्केर आउँदैन होला, उतैको कोही खैरेनीलाई बिहे गर्छ होला। तर अमेरिकामा ऊ सफल डक्टर भए तापनि राकेशले चाहिँ सबैको अपेक्षाको विपरीत ऊ फेरि आफ्नै देश फर्किन्छ, किनकि उसलाई आफ्नै प्यारेन्ट्ससँग रहनु थियो, सँगै बस्नु थियो। र ऊ जब आफ्नै कन्ट्री फर्केर आउँछ, त्यसपछि राकेशकी आमा मिसेस वर्माले राकेशलाई विवाहको लागि अप्रोच गर्छिन् र उसले पनि ठिक छ, मलाई यहाँहरूले जुन केटी भन्नुहुन्छ उसैसँग बिहे गर्छु भन्छ।
र उसकी आमाले राकेशको विवाहको लागि एउटा गाउँकी केटी जो चाहिँ खासै पढे लेखेकी त हुँदिनन् तर एकदमै संस्कारी खालकी हुन्छन्, उसँग बिहेको प्रस्ताव लिएर आउँछन् र अन्तत उनैसँग राकेशको बिहे पनि हुन्छ। राकेशले एउटा हस्पिटलमा काम गर्न थाल्छन्। त्यसपछि राकेश चाहिँ त्यो हस्पिटलको हेड पनि बन्न पुग्छन् र बिस्तारै उनले एउटा आफ्नै प्राइभेट क्लिनिक समेत खोल्छन् र जहाँ चाहिँ उनको आफूले काम गर्ने ठाउँमा उनको इमान्दारिताको, परिश्रम र समर्पणको लागि सबैजना उनको क्लाइन्ट्सहरू, त्यस्तै गरी स्टाफ्सहरू, आफ्नो मम्मी ड्याडी, छिमेकी र गाउँलेहरू सबैले उसको सफलता देखेर सबैले खुसी समेत व्यक्त गर्छन्। समय सँगसँगै राकेशको प्रतिष्ठा मात्र बढ्दैन, ऊ एकदमै धनी पनि हुन्छ। कहिलेकाहीँ उसले आफ्नो गाडीमा राखेर आफ्नो मम्मी ड्याडीहरूलाई, श्रीमतीहरू, आफ्ना उसका बच्चा समेत हुन्छन्, ती सबैजनालाई लिएर उसले घुमाउन लैजान्छ। र ऊ आफू धनी भए तापनि उसले चाहिँ आफ्नो कर्तव्य, आफ्नो बुबा आमाप्रतिको, आफ्नो फ्यामिलीप्रतिको उसले कहिले पनि बिर्सिँदैनन्। तर जिन्दगीमा सधैँभरि राम्रै राम्रो कहाँ हुन्छ र नभन्दै राकेशको फ्यामिलीमा पनि नयाँ एउटा क्लाइमेक्स आउँछ, जहाँनिर राकेशकी आमा मिसेस वर्मा एकदमै बिरामी पर्छिन् र उनको धेरै प्रयास र हेरचाहका बावजुद पनि अन्तमा गएर उनको डेथ हुन्छ। आमा गुमाउँदाखेरि राकेशको फ्यामिलीमा एकदमै गहिरो शोक छाउँछ, तर सङ्कट भनेको त्यही मात्र रोकिँदैन अथवा पीडा त्यससम्म मात्र आएर स्टप हुँदैन। यसपछि उनको आफ्नो मम्मीको डेथ पछाडि राकेशको ड्याडी समेत पटक पटक बिरामी भइराख्छन् र यसपटक चाहिँ राकेशले आफ्नो अनुभव र मायाको प्रयोग गर्दै आफ्नो बाबुको हेरचाह आफैले गर्ने उनले डिसाइड गर्छन् र राकेशले आफ्नो ड्याडीको स्वास्थ्यमा पूर्ण रूपमा ध्यान दिन थाल्छन्, जस्तै मिस्टर वर्माको खानपान, दिनचर्या, औषधि, विश्रामको सबैको कुराको उनले खालको स्केड्युल बनाइदिएको हुन्छ। डेली एक्टिभिटिज, आफ्नो ड्याडीलाई उनले के खानुहुन्छ के गर्नु हुँदैन, उसले सबै कुराहरू चाहिँ एउटा रुटिन जस्तो बनाइदिएको हुन्छ, किनकि ऊ आफ्नो ड्याडीलाई लुज गर्न चाहँदैन थियो। उसले आफ्नो राकेशले चाहिँ आफ्नो बाबुलाई जसरी आफ्नो आमालाई गुमाउनु पर्यो त्यसरी गुमाउनु नपरोस् भन्ने चाहन्छन्। राकेशले आफ्नो ड्याडी मिस्टर वर्मालाई एकदम धेरै माया, कर्तव्य र समर्पणको साथ हेरचाह गर्छन् ताकि आफ्नो ड्याडीको छिट्टै स्वास्थ्य लाभ हुन सकोस् र परिवारमा फेरि पनि शान्ति र सुखको अनुभूति फर्कियोस् भनेर। तर बिस्तारै बिस्तारै परिवारमा एक खालको कन्फ्लिक्ट आउँछ, मतभेद उत्पन्न हुन्छ, जहाँ राकेशले एउटा जिम्मेवार डाक्टरको रूपमा आफ्नो बाबुको स्वास्थ्यको लागि खानपान कन्ट्रोल गर्न थाल्छन्, जस्तै मिठाई, त्यस्तै गरेर फ्राइड खानेकुराहरू उनले एकदम लिमिट गरेर मात्र दिन्छन्, चिनीको मात्रा एकदम कम गरेर मात्रै दिनु भन्छन्। इभन आफ्नो वाइफ बिनालाई समेत आफ्नो ड्याडीलाई खानेकुरा दिनुपर्दा, जसले गर्दा मिस्टर वर्मा एकदमै बेखुसी हुन थाल्छन्। मिस्टर वर्मालाई यस्तो लाग्न थाल्छ कि उनको छोराले उनलाई कठोर र असम्मानजनक व्यवहार गरिरहेका छन्, आफ्नो छोराले बुहारीले आफूलाई खान समेत दिँदैनन् भन्ने लाग्छ मिस्टर वर्मालाई। यद्यपि राकेशको उद्देश्य त पूर्णतया माया र चिन्तामा मात्र हुन्छ। उनलाई कसरी हुन्छ आफ्नो ड्याडीलाई अलिक लामो समयसम्म बचाइराखौँ, हेल्दी होस् उहाँको हेल्थ भन्ने मात्रै लाग्छ। तर मिस्टर वर्मालाई आफ्नो छोराको हेबिटहरू चाहिँ कन्ट्रोलिङ पारेको पो हो कि जस्तो लाग्छ। राकेशले आफ्नो ड्याडीको हेल्थको लागि चाहिँ विभिन्न खालको मेडिसिन्सहरू दिन्छन् ताकि बिरामी चाँडै निको होस्, आफ्नो ड्याडीलाई कुनै पनि खालको रोगहरूले सङ्क्रमण नगरोस् भनेर। तर मिस्टर वर्माले आफ्नो छोराको नियन्त्रण गर्ने बानीको गुनासो चाहिँ आफ्नो साथी हुन्छन् मिस्टर वर्माको, जो चाहिँ ओल्ड भाटिया, र उनीसँग समेत कम्प्लेन गर्न थाल्छन्। यसरी माया र चिन्ताले सुरु भएको राकेशको हेरचाह र मिस्टर वर्माको जुन अनस्याटिस्फाइङ नेचर छ त्यसले गर्दा परिवारमा एक खालको तनाव उत्पन्न हुन्छ। मिस्टर वर्माले मिठाई खानको लागि राकेशको एकजना बच्चाको अथवा भनौँ मिस्टर वर्माले आफ्नो एउटा नातिको समेत हेल्प लिन थाल्छन्। उनले जस्तो त्यो नातिको हातबाट चाहिँ मिठाई खानको लागि मिस्टर वर्माले आफ्नो इच्छा गरिरहेको राकेशलाई थाहा हुन्छ। कस्तो हुन्छ भने एक दिन चाहिँ मिस्टर वर्माले आफ्नो एकजना नातिलाई चाहिँ जेरी ल्याउनको लागि उनले 50 पैसा दिएका हुन्छन् र त्यसबाट उनलाई जेरी किनिदिने र बाँकी रहेको पैसा चाहिँ तिम्रो आफूलाई नै जति के खान मन लाग्छ त्यही मिठाई खाए बाबु भनेर उनले राकेशको छोरालाई चाहिँ त्यो खानेकुरा किन्नको लागि पठाएका हुन्छन्। तर राकेशलाई बिस्तारै त्यो कुरा थाहा हुन्छ कि उनको बाबुले चाहिँ आफ्नो बच्चालाई खानेकुराहरू किन्न लगाउनको लागि एउटा माध्यमको रूपमा प्रयोग गरिरहेका छन् र उनले चाहिँ एक दिन बाटोमा बच्चालाई पनि भेट्छन् खानेकुरा लिएर आउँदै गर्दा। अनि के लिएर आयो बाबु तिमीले भन्दा उसले झुटो कुरा बोलिदिन्छ, केही पनि होइन भन्ने टाइपले। र यो कुराबाट राकेशलाई के लाग्छ भने आफ्नो बच्चाले समेत झुटो बोल्न सिकिरहेको छ र उनलाई अलिक चिन्तित बनाउँछ। अनि उनले चाहिँ आफ्नो ड्याडीसँग गएर भन्छन्, अबदेखि हजुरले यसरी मेरो बच्चालाई समेत खानेकुराहरू किन्न नपठाउनु होला, किनभने यसो गर्दाखेरि बच्चाले खानेकुराहरू बाहिरको खानेकुरा खान सिक्छ र साथसाथै बच्चाले चाहिँ झुट बोल्ने खालको अथवा लायर भइरहेको छ मेरो बच्चा, यो खालको व्यवहार नगर्नुहोला र साथसाथै हजुरको पनि त हेल्थ बिग्रिन्छ नि ड्याडी, त्यसैले गर्दा यहाँले यो कुराहरूलाई अलिकति केयर गर्नुहोला भनेर भनिदिन्छन्। र त्यो भनिराख्दाखेरि राकेशको ड्याडी अथवा मिस्टर वर्मालाई एकदमै रिस उठ्छ। उनलाई लाग्छ आफ्नो छोराले आफूलाई मनपर्ने खानेकुरा समेत खान दिइरहेको छैन। तर राकेशले त जे जति गरिरहेका थिए उनले आफ्नो बाबुको स्वास्थ्य र भलाइको लागि गर्दै थिए, तैपनि परिवारमा एक खालको तनाव र द्वन्द्व भइरहेको हुन्छ, सुरु भइसकेको हुन्छ। यस्तो सिचुएसनमा पनि राकेशले आफ्नो बाबुको स्वास्थ्य सुधार्न र मानसिक सन्तुलनलाई कायम गरिराख्नको लागि निरन्तर प्रयास गरिराख्छन्। उनले आफ्नो ड्याडीलाई इभिनिङ टाइममा बाहिरतिर घुमाउन लैजान्छन्, मर्निङ टाइममा आएर न्युज पेपरहरू पढिदिन्छन् र आफ्नो ड्याडीलाई मनपर्ने ग्लासमा चियाहरू उनी आफै लगेर पुर्याउँछन् ड्याडीकै रुममा। मतलब राकेशले चाहिँ आफ्नो तर्फबाट गर्ने कर्तव्य उनले अलिकति पनि छोडेका हुँदैनन्। र यसै क्रममा एक दिन चाहिँ राकेशले टोनिक लिएर मिस्टर वर्माको नजिकै पुग्छन्। उनी अफिसबाट आउँछन्। उनले भन्छन्, ड्याडी म अफिसबाट घर आइसकेँ। तर त्यति बेला उसको आफ्नो ड्याडीले केही रेस्पोन्स पनि गर्दैनन्। तर किनकि त्यो बेलामा मिस्टर वर्मा एकदमै रिसाइरहेका हुन्छन्, उनलाई बोल्नै मन लाग्दैन। बिस्तारै बिस्तारै राकेशसँग उनलाई बोल्न मन समेत लाग्न छोडिसकेको हुन्छ। राकेशले भन्छन्, ड्याडी मैले हजुरको लागि यो टोनिक लिएर आएको छु, यसले चाहिँ यहाँलाई अझ बेटर फिल गराउनेछ, अझै रिलिफ गराउनेछ, हजुरको शारीरिक शक्ति समेत बढाउनेछ, हजुरलाई चाहिँ फेरि पुनर्ताजगी दिनेछ। तर रिसाइरहेका मिस्टर वर्माले चाहिँ त्यो टोनिक राकेशको हातबाट झिकेर भुइँमा फुत्त फालिदिन्छन् र उनको आफ्नो क्रोध, असहायता र जीवनका दुःखद परिस्थितिले उनलाई थकित बनाइसकेको छ कि भन्ने हुन्छ। उनी अन्तिममा गएर त्यहीँनिर खुट्टा तेर्सो पारेर त्यही सुत्छन् र उनी भन्छन्, राकेशलाई भन्छन्, मलाई प्लिज एक्लै छोडिदेऊ, म डेथ चाहन्छु, मलाई तिमीहरूसँग बस्नै मन छैन, मलाई चाहिएको छ मात्र मेरो डेथ, मलाई यस्तो लाइफ बाँच्नु नै छैन जहाँनिर मैले आफूलाई मन लागेको खानेकुरा खानै पाउँदिनँ, मन लाग्ने तरिकाले हिँड्नै पाउँदिनँ, सबै कुराहरू तिमीले मलाई कन्ट्रोल गरिरहेका छौ, त्यसैले मलाई डेथ चाहिएको छ, मलाई मर्न देऊ भनेर भन्छन्। र यसरी यो स्टोरी चाहिँ एउटा ट्राजिक नोटमा गएर इन्ड भएको छ, जहाँनिर हामीलाई यस्तो लाग्छ कि मिस्टर वर्माको सायद डेथ भयो होला, किनकि उनीले आफ्नो डेथको एक्सपेक्टेसन राखेका छन् rather than to live with his family members. र यो कथामा हामीलाई के भन्न खोजेको छ भने माया र समर्पण र साथै कर्तव्य पनि कहिलेकाहीँ गलत अर्थमा बुझिन सकिँदो रहेछ। जब चाहिँ यो पुस्ताहरू बिचमा मूल्य, स्वतन्त्रता र जीवनशैलीको दृष्टिकोणहरू फरक हुन्छन् तब प्रेम र भलाइ पनि कहिलेकाहीँ चाहिँ क्लाइमेक्स जस्तो अथवा कन्फ्लिक्ट जस्तो भएर आउन सक्दो रहेछ। यो स्टोरीमा रहेका मेन थिम्सहरूलाई यहाँ लेखिएको छ र पहिलो रहेको छ प्यारेन्टल लभ एन्ड सेक्रिफाइस। पक्कै पनि यो स्टोरीले हाइलाइट गरेको छ प्यारेन्ट्सको लभ र सेक्रिफाइस आफ्नो बच्चाहरूको लागि कति धेरै हुन्छ भनेर। जस्तो हाम्रो यो स्टोरीमा मिस्टर वर्मा र मिसेस वर्माले चाहिँ 40 वर्षसम्म एकदम धेरै दुःख गरेका हुन्छन् आफ्नो छोरालाई पढाउनको लागि, लेखाउनको लागि र एउटा सोसाइटीमा इज्जतदार व्यक्ति बनोस् भनेर नभन्दै उनीहरूको लभ र सेक्रिफाइसको फलस्वरूप नै राकेश पनि एउटा सफल डक्टर भएर छाड्छन् अन्त्यमा। त्यस्तै गरी अर्को रहेको छ ड्युटी एन्ड ओबिडियन्स। जस्तो राकेशको एउटा डिभोसन छ आफ्नो प्यारेन्ट्सप्रति, उनी एकदमै ओबिडियन्ट छन्, मोरल र उनी ड्युटिफुल समेत छन् र उनले चाहिँ आफ्नो ड्याडी मम्मीलाई बिहानै उठेर खुट्टा ढोग्ने साथसाथै मम्मी ड्याडीलाई के चाहिएको छ आफू सधैँभरि उहाँहरूको अगाडि चाहिँ आफू अभाइलेबल भएर र रेस्पेक्ट र केयरफुल भएर आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ उनले हेल्प गरेको पाइएको छ। र अर्को रहेको छ जेनेरेसन ग्याप। जस्तो सुरुमा हाम्रो स्टोरी एक खालको वेमा फ्लो भइरहेको हुन्छ, तर कथाको पछितिर गएपछि एक खालको इमोसनल डिस्टेन्स देखिएको छ आफ्नो ड्याडी र यो राकेश बिचमा, अथवा भनौँ ओल्ड पिपल र यङ जेनेरेसन बिचमा चाहिँ एक खालको हुने जुन जेनेरेसन ग्याप छ त्यो खालको जेनेरेसन ग्यापलाई समेत यहाँनिर देखाएको छ। अर्को रहेको छ मिसअन्डरस्ट्यान्डिङ अफ लभ। जस्तो मायाको परिभाषा यहाँ नबुझेको हो कि जस्तो, किनकि राकेशले चाहिँ आफ्नो ड्याडीलाई उसले अझै लामो समयसम्म बाँच्नुहोस्, उहाँको हेल्थ चाहिँ इम्प्रुभ हुँदै जाओस् भनेर उसले मेडिकल कन्सर्न राखेको छ भने उसले त्यहाँ कुनै पनि खालको ड्याडीलाई नराम्रो होस् त उसले भनेको छैन, तर उसको ड्याडीले कुरा बुझ्नुहुन्न। उसको ड्याडीले लाग्छ मलाई चाहिँ मेरो छोराले खाना दिइरहेको छैन, मलाई मेरो छोराले कन्ट्रोल गरिरहेको छ, मलाई मनपर्ने स्विट्सहरू, समोसा, जेरीहरू त्यस्तो मलाई मन पर्थ्यो, उसले मलाई खाना दिइरहेको छैन, उहाँले त्यसरी मिसअन्डरस्ट्यान्डिङ गरिराख्नु भएको छ। त्यसैले गर्दा म कहिलेकाहीँ माया गर्ने क्रममा समेत मायाको परिभाषाले चाहिँ गलत अर्थ पनि लाग्न सक्दो रहेछ। यो समेत यो स्टोरीमा रहेको छ। So that was a devoted son. It shows how love and devotion can sometimes be misunderstood. Share your thoughts in the comment section and don't forget to like, share and subscribe to English Hour with Sangita for more stories and analysis. Thank you so much.